सहमतिमा त्यस्तो भनेका छैनौँ र अब जनताको अभिमत पनि मुलुकले स्थायित्व पाओस्, स्थिर दिगो र बलियो सरकार बनोस् भन्ने हो। अब उहाँले कुन सन्दर्भमा त्यस्तो भन्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। यद्यपि भोलि एउटै पार्टी बनिसकेपछि नेताहरूको बीचमा कार्यविभाजनहरू भइरहन सक्छन्, ती फेरबदल पनि हुन सक्छन्, त्यो भोलिको सम्भावनाको कुरा बेग्लै भयो। तर सम्झौताको तहमा आलो पालो प्रधानमन्त्री गर्ने भन्ने कुरा भएको पनि छैन र त्यो चाहिँ जनभावना विपरीत पनि हुन्छ।
अनि अब दुईटा पार्टी एउटा हुँदाखेरि सरकार पनि एउटै बन्नेवाला छ। त्यसमा अब सुरुमा त तपाईँहरूको 60-40 को भागभन्दा थियो, पछि 70-30 को थियो। अब सरकार बन्ने चरणमा के कस्तो हुन्छ त्यसबारे के सोचिरहनु भएको छ?
मोटामोटी अब 70-30 कै मोटो एउटा फर्मुला त्यही होला, तर कहिलेकाहीँ कस्तो हुन्छ भने दायाँ बायाँ गर्नै नमिल्ने सूत्र भन्ने होइन। खास गरेर जुन मिसनमा अहिले हामी गइरहेका छौँ र जुन अभिभारा पुरा गर्नको निम्ति नयाँ सरकार गठन गर्दैछौँ, त्यो अभिभारा पुरा गर्न सक्ने खालको सक्षम टिम हामी बनाउँछौँ। सक्षम टिम बनाउँदा मानिलिनुहोस् एमालेमा भन्दा माओवादीमा अझ सक्षम साथीहरू देखिनुभयो भने संख्यामा एका तलमाथि पनि हुन सक्छ, तर मोटो रूपमा जनताले चाहिँ हामीलाई जुन एउटा हैसियत सहित संसदमा उपस्थित गराउनु भएको छ, जिम्मेवारी बाँडफाँडको मोटो आधार चाहिँ त्यही हुन्छ, तर त्यसमै हामी एकदम बाँधिएर बस्छौँ भन्ने चाहिँ होइन।
अर्को पार्टी एकताको सन्दर्भमा कार्यकारी जुन अध्यक्षको पद छ त्यो कसरी भाग लाउने भन्ने कुरा थियो, त्यसमा सह अध्यक्ष अथवा दुईजनै अध्यक्षको पदमा दिने किसिमको भन्ने चर्चाहरू चलिराखेका छ, त्यसमा के भन्न सक्नुहुन्छ अहिले?
मोटामोटी रूपमा उहाँको बिचमा भएको समझदारी चाहिँ दुईटै अध्यक्षहरूले संयुक्त नेतृत्वमा भोलिको एकीकृत पार्टी अगाडि बढ्ने भन्ने कुरा हो। त्यसो गर्दा एक किसिमको दुवैजना अध्यक्ष रहने खालको ढाँचामा हामी जान खोजिरहेका छौँ। त्यसो गरिरहँदाखेरि सरकारको नेतृत्व गरिरहेको बेलामा एकजना अध्यक्षले बढी ध्यान सरकारतिर केन्द्रित गर्नुहोला, पार्टीमा बस्नुहुने कमरेडले चाहिँ पार्टीका काममा बढी केन्द्रित हुनुहोला, तर समग्रमा चाहिँ त्यो उहाँहरूको संयुक्त र एकीकृत नेतृत्व हुनेछ। हामीले अलिक विशेष खालको त्यो ढाँचाबाट एकतालाई टुङ्ग्याउने मोटामोटी सोच त्यस्तो बनाएका छौँ।
अनि केन्द्रीय कमिटीहरू, पोलिट ब्युरोहरू अब संख्यात्मक रूपमा दुईटाको मिलेको पनि छैन, अब माओवादीको धेरै संख्यामा छ, कसरी मिलाउने के छ?
हामीले स्थायी कमिटी अलिक छरितो बनाउँछौँ ताकि त्यसमा निर्णय गर्न सजिलो होस्। सङ्क्रमणकालीन अवस्थामा धेरै जिम्मेवारी स्थायी कमिटीको हुने भएको हुनाले त्यो अलिक छरितो बन्छ। पोलिट ब्युरो ठिकै खालको बन्ला र केन्द्रीय कमिटी मोटामोटी 350-400 सम्मको बढीमा हामीले त्यही ढङ्गले बनाउँछौँ। त्यसो गर्दा महाधिवेशन आयोजक कमिटीको रूपमा माओवादीको जुन संख्या छ 4000 सदस्य चाहन्छन्, त्यो त त्यही रूपमा रहने कुरा भएन। उहाँहरूको महाधिवेशनबाट निर्वाचित संख्याका साथीहरू रहनुहुन्छ होला, त्यसमा हामी चाहिँ सविस्तार छलफल गर्न बाँकी छ।
महाधिवेशन कहिलेसम्म गर्ने कुरा छ?
1-1.5 वर्ष जति लाग्ला हामीलाई त्यसको तयारीको निम्ति। यद्यपि त्यसको खाका चाहिँ हामीले बनाइसकेका छैनौँ। सम्भवतः भोलि अपराह्न बस्ने पार्टी एकता संयोजन समितिले त्यसको टुङ्गो लगाउला।
भोलिको एकता संयोजन समितिको बैठकपछि केही घोषणा हुन सक्छ भन्ने त्यो कतिको आशावादी हुनुहुन्छ?
सम्भवतः भोलिको एकता संयोजन समितिले दुई तिनवटा कुराहरू गर्न सक्छ। एउटा, भोलि साँझ 5 बजेसम्मको लागि निर्वाचन आयोगले तीनवटा दलहरूलाई समानुपातिक सूची सच्याएर पठाऊ, क्लस्टर मिलेन भनेर चिठी लेखेको छ। भोलि नै निर्वाचन आयोगले प्रतिनिधि सभाको सम्पूर्ण परिणाम राष्ट्रपति समक्ष प्रस्तुत गर्ला। त्यसो हुने बित्तिकै दुईटा पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीको दावा भोलि प्रस्तुत गर्ने गरी सम्भवतः भोलिको एकता संयोजन समिति बैठकबाट हामीले त्यो निर्णय गर्न सक्छौँ। दोस्रो, एकताको मोटो खाका तयार गरेर एकताको औपचारिक घोषणा चाहिँ कहिले गर्ने भन्ने समय निर्धारण गर्छौँ र अरू केही घोषणाहरू हुन सक्छन् भोलि।
नेकपा
हामीले।